हेलो नमस्ते अनि फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आजको यो विशेष भिडियो जो जति पनि अब एयु युजरहरू हुनुहुन्छ उहाँहरूको लागि र अनि यदि अब तपाईहरुले चाहिँ जस्तै अब यो एयु पेको एप्लिकेसनमा हजुरको जस्तै तपाईको अब यो पोइन्टहरू जम्मा भइरहेको छ भने अब तपाईको त्यो पोइन्टहरू तपाईले धेरै बेरसम्म अब लङ टाइमसम्म युज गर्नु भएन भने तपाईको त्यो पोइन्टहरू हजुरको चाहिँ त्यो अब डेट एक्सपायर भएर जाने अथवा तपाईको चाहिँ यो युज गर्न नमिल्ने भइजान्छ तपाईको। सो तपाईले अब त्यो पोइन्टहरू तपाईको चाहिँ एक्सपायर हुनुभन्दा अगाडि नै तपाईले अब त्यो पोइन्टलाई यो एक्सचेन्ज गर्नुभयो भने यानि कि माथि तपाईले चार्ज गरेर माथि ब्यालेन्समा लानुभयो भने तपाईले यो पोइन्टहरूलाई तपाईले सुपा या कोम्बिनी जुनसुकै ठाउँमा पनि तपाईको अब एयु पे युज हुने पसलहरूमा जहाँ पनि तपाईले युज गर्न चाहिँ सक्नुहुन्छ हजुरले। र साथसाथै तपाईको चाहिँ यदि कहिलेकाहीँ अब खाइमुनो जाँदाखेरि तपाईले अब जस्तै पर्सहरू लान भुल्नुभयो अथवा चाहिँ पैसाहरू पुगेन समथिङ कहिलेकाहीँ भयो भने त्यस्तो बेलामा तपाईले अब यो उधारोमा पैसा चार्ज गरेर यानि कि तपाईले एयु पेमा चाहिँ तपाईले अब यो क्रेडिटमा चाहिँ पैसा चार्ज गरेर तपाईले चाहिँ खाइमुनो गर्न मिल्यो र अनि त्यो क्रेडिटमा लिनुभएको पैसा तपाईको चाहिँ त्यो लोन जस्तै भन्नु खोजेको त्यसलाई तपाईले अब मोबाइलको बिलसँगै अर्को महिना तपाईको एकाउन्टबाट चाहिँ तिर्न मिल्ने चाहिँ हुन्छ। सो तपाईको त्यो चार्जहरू पनि कसरी गर्ने, त्यो ब्यालेन्सहरू कसरी चार्ज गर्ने सबै कुराहरू म तपाईलाई गरेर चाहिँ देखाउँछु। सो भिडियो चाहिँ लास्टसम्म चाहिँ हेर्नुहोला र अनि यदि तपाईले मेरो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट पनि गरिदिनु होला। अब सबसे पहिला हजुरको मोबाइलमा यो एयु पेको एप्लिकेसन छ भने हजुरले यो एयु पेको एप्लिकेसन ओपन गर्नुपर्ने हुन्छ र यो एयु पेको एप्लिकेसन ओपन गरेपछि तपाईको यो होममा यानि कि यो स्क्रिन चाहिँ देख्न सक्नुहुन्छ हजुरले। र यसमा तपाईले देख्न सक्नुहुन्छ जस्तै एयु पे अनि त्यसपछि तपाईको यो ब्यालेन्सहरू र यो तपाईको बारकोड पनि देख्नुभएको छ हजुरले। र अनि त्योभन्दा हल्का तल आउनुभयो भने तपाईको यो पोन्ता भनेर हजुरको यहाँ पोइन्ट चाहिँ 944 पोइन्ट देखाएको छ हजुरको, यानि कि 944 भन्नाले हजुरको चाहिँ पोइन्ट भन्नाले तपाईँको 944 एन भने पनि फरक पर्दैन हजुरको, किनकि यसको भ्यालु सेम बराबरै हुन्छ हजुरको। सो अब तपाईँले यो पोइन्टलाई माथिपट्टि यो ब्यालेन्समा यो जाँदाकोमा लानुपर्ने हुन्छ, त्यसपछि मात्रै बल्ल तपाईँको यो पोइन्टहरू अब यानि कि यो अहिले चाहिँ तपाईँको जम्मा भएको पोइन्टहरू हजुरको चाहिँ यो एक्सपायर नहुने हुन्छ तपाईँको। सो अब यो पोइन्टले तपाईँले चार्ज गर्नको लागि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो कातागानामा तपाईँको च्याजी लेखेको छ हजुरको, यहाँ प्लसको मार्कमा तपाईँले त्यसमा क्लिक गर्नुपर्ने हुन्छ हजुरले। हजुर। र अनि त्यसमा क्लिक गरेपछि अब अर्को पेजमा पुग्नुहुन्छ र अनि अर्को पेजमा पुगेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ हजुरको यो अलिक तल तल गएपछि हजुरको यो पोन्ता पोइन्टो यो 944 एन देखाएको छ हजुरको। अब यसमा तपाईँले यो अहिले यो पालि तपाईँको यो पोइन्टलाई माथि ब्यालेन्समा लाने भएको कारणले हजुरले यो पोन्ता पोइन्टमा क्लिक गर्नुपर्ने हुन्छ हजुरले है त हजुर। र अब यहाँ क्लिक गरेपछि तपाईँले पोइन्ट चार्ज गर्न मिल्ने भनेको तपाईँको यो ह्याकुएन थाइन भएको कारणले तपाईँले जस्तै अब यो 50 अथवा चाहिँ 150 त्यस्तो पोइन्टहरू चाहिँ चार्ज गर्न मिलेन। चार्ज गर्न मिल्ने कि त तपाईँको 100 अथवा 200, 300, 500 समथिङ त्यस्तै तपाईँ ह्याकुएन थाइनको दरले तपाईँले पोइन्ट चार्ज गर्न सक्नुहुन्छ। जस्तै मेरो अहिले तपाईँको यो पोइन्ट 944 पोइन्ट भएको कारणले अहिले म तपाईँले 500को गरेर देखाउँछु। र तपाईँको तलपट्टि यहाँ च्याजी गाकु भनेर भनेको छ तपाईँको, त्यसमा तपाईँको चाहिँ 00 पोइन्ट देखाएको भएको कारणले हामीले यहाँ तपाईँको कि त अब कति चार्ज गर्ने ती नम्बर हाल्नुपर्ने हुन्छ तपाईँको। जस्तै यहाँ मैले चाहिँ अहिले 500 पोइन्ट चार्ज गर्ने भएँ। सो तपाईँको यो 5 टाइप गर्नु तपाईँले र पछाडि तपाईँको दुईवटा जिरो अलरेडी छँदैछ तपाईँको। सो अब यसमा तपाईँले चाहिँ यो तलपट्टि च्याजी सुरु भनेर भनेको छ तपाईँको यो निलो बक्सभित्र तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ हजुरले। र अनि यसमा क्लिक गरेपछि यो च्याजी हो खाक्तै सिमास्क भनेर भनेको छ, यसमा तपाईँले यो खाक्तै सुरुमा क्लिक गर्नुपर्ने हुन्छ हजुरले। हजुर। र अनि त्यसमा क्लिक गरिसकेपछि हजुरको अब यो च्याजीका खान्ड्रो सिमास्ता भनेर भनेको छ। सो तपाईँको चाहिँ अब यसरी तपाईँको पोइन्ट चार्ज गर्न मिल्यो। र यो चाहिँ तपाईँको यो एप्लिकेसनहरू यदि तपाईँको यो पुरानो भर्सनको एप्लिकेसनहरू छ भने अलिकति फरक देखिन सक्छ। सो त्यही भएर यो एयुपीको एप्लिकेसन लेटेस्ट खालको एप्लिकेसनहरूलाई तपाईँले यो अपडेट गर्नुहोला। र अनि तपाईँले कहिलेकाहीँ यो कोम्बिनीतिर अथवा सुपातिर तपाईँको खाइमुनोमा जाँदाखेरि पर्सहरू लान भुल्यो अथवा तपाईँको पैसाहरू पुगेन भने तपाईँले यो क्रेडिटमा यानि कि अब सामान्य बुझ्न सजिलो भाषामा भन्नुपर्दा तपाईँले यो उधारोमा पैसाहरू तपाईँले यो एयुपेमा चार्ज गर्न चाहिँ मिल्छ तपाईँले। र अनि एयुपेमा चार्ज गरेर तपाईँले खाइमुनो गर्न चाहिँ मिल्यो तपाईँले। र अनि त्यो चार्ज गरेको यानि कि त्यो क्रेडिटमा चार्ज गर्नुभएको पैसा तपाईँले हजुरको यो महिनाको मोबाइलको बिलसँग जोडेर तपाईँले अर्को महिनामा तिर्न पनि सक्नुहुन्छ तपाईँले। सो तपाईँको जस्तै अब यो क्रेडिटमा तपाईँले पैसाहरू चार्ज कसरी गर्ने भन्दाखेरि हजुरको जस्तै अब यो फेरि यो तपाईँको एयुपेको एप्स नै ओपन गरेर हेरेपछि तपाईँको यो च्याजीको ठाउँमा नै, यो अघि मैले भनेको ठाउँमा नै तपाईँले क्लिक गर्नुपर्ने हुन्छ तपाईँको। र अनि यसमा क्लिक गरेपछि हजुरको जस्तै यो एयु खानतान खेसाई भनेर देख्नु भएको छ हजुरले, यो जस्तै यो अटो च्याजी त्यसपछि एयु खानतान खेसाई भनेर भनेको छ तपाईँको दोस्रो नम्बरमा, तपाईँले त्यसमा क्लिक गर्न सक्नुहुन्छ हजुरले। र अनि यो तपाईँको पैसा चार्ज गर्ने बेलामा यो वाइफाई अफ गर्नुपर्ने हुन्छ हजुरले। र यदि वाइफाई अन छ भने तपाईँको यो पैसा चार्ज गर्न चाहिँ मिल्दैन। सो तपाईँले वाइफाई अफ गरेर मात्रै यो एयुपेमा तपाईँले यो क्रेडिटमा यानि कि उधारोमा तपाईँले पैसा चार्ज गर्न मिल्यो। सो अब तपाईँले म यहाँ जस्तै 1000को चार्ज गरेर देखाउँछु। जस्तै तपाईँ 1000, 3000, 5000, अब एक मान समथिङ तपाईँको चाहिँ अब कति चार्ज गर्न मन छ त्यो तपाईँ आफूले नै चुज गरेर चार्ज गर्न सक्नुहुन्छ। जस्तै तपाईँलाई मैले 1000 चार्ज गर्दाखेरि तपाईँको 1000मा क्लिक गर्ने र त्यसमा क्लिक गरेपछि तपाईँको चाहिँ यो तलपट्टि यो ओरेन्ज बक्सभित्र हजुरको यहाँ तपाईँको च्याजी सुरु भनेर भनेको छ तपाईँको, त्यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ तपाईँले। र यसमा क्लिक गरेपछि तपाईँको यहाँ अलि च्याजीका खान्डो सिमास्ता भनेर चाहिँ तपाईँको यहाँ स्क्रिनमा देखाएको छ। तपाईँको यदि भएपछि हजुरको चाहिँ अब यो सुरुको स्क्रिनमा फर्किनु भयो भने तपाईँको यो चार्ज भएको रकमहरू देखाउँछ तपाईँको। त्यसपछि हजुरले चाहिँ अब तपाईँको ब्यालेन्सलाई इजिली अब एयुपे युज हुने ठाउँमा युज गर्न मिल्यो। जुन चाहिँ तपाईँको चाहिँ यो मोबाइलको स्क्रिनको सबसे तलपट्टि हेर्नुभयो भने तपाईँले यो कोदो बारे भनेर देख्नु भएको छ, त्यसमा क्लिक गर्नुभयो भने हुन्छ हजुरले। र त्यसमा क्लिक गर्नुभयो भने हजुरको अब जस्तै यो बारकोड हुन्छ तपाईँको, यो बारकोड पसलमै स्क्यान गरेर तपाईँले खाइमनो गर्न चाहिँ सक्नुहुन्छ हजुरले। र अनि त्यसमा तपाईँको जस्तै यो तपाईँले यो मोबाइलको बिलहरू प्लस तपाईँको जस्तै यो देङ्की ग्यासहरू पानी बिलहरू पनि तपाईँले अब यहाँ चार्ज गरेर हजुरले यो राइट साइडको तपाईँको चाहिँ कोदो योमी तोरी भन्ने ठाउँमा क्लिक गरेर पैसा पेमेन्ट गर्न पनि सक्नुहुन्छ है त हजुरले। सो अब तपाईँले इजिली नै अब तपाईँको जम्मा भएको एयुको पोन्ता पोइन्टहरू इजिली चार्ज गर्ने अथवा एक्सचेन्ज गर्न चाहिँ सक्नुहुन्छ। र अनि यदि ब्यालेन्सहरू नपुगेको केसमा खाइमनो गर्दाखेरि अब पैसाहरू पुगेन भने तपाईँले यो क्रेडिटमा एयुपेबाट पैसाहरू चार्ज गरेर पनि इजिली अब खाइमनो गर्न चाहिँ अब सक्नुहुन्छ। सो तपाईँले एकचोटि अब यो भिडियो हेरेर पनि ट्राई गर्नुहोला, अथवा तपाईँले अब त्यसमा तपाईँले सक्नु भएन, बुझ्नु भएन अथवा केही कुराहरूमा कन्फ्युज हुनुभयो भने तपाईँले मलाई डाइरेक्ट फेसबुकमा म्यासेज पनि गर्न पनि सक्नुहुन्छ, जुन चाहिँ मैले मेरो यो फेसबुकको यो लिङ्क यो डिस्क्रिप्सनमा राखिदिएको पनि छु। ओके, आजको भिडियो यति नै। तर जानुभन्दा अगाडि प्लिज मेरो च्यानललाई सब्सक्राइब नभुलिकन गरिदिनु होला र अनि भिडियोलाई लाइक पनि गरिदिनु होला। हस् त, धन्यवाद।